सम्पूर्ण मेरो फेसबुक र युट्युबमा जुडेर बस्नुहुने भ्युवर्सहरूको लागि आज चाहिँ भनेदेखि मैले एउटा भिडियो लिएर आएको छु, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला र कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा पनि लेखिदिनुहोस् है। तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नु नभुल्नु होला है। र कस्तो लाग्यो तपाईँहरूले भिडियोलाई लाइक पनि गरिदिनु होला। र यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त।
सङ्घर्ष गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि।
यहाँ मेसिन लिएर आएको छु हो, पावर चेन पनि लिएको छ, यहाँ अलिक फान्नु पनि छ हो। र आज चाहिँ स्कुल छुट्टी, छिरिङ अङ्मु हाम्रो दिदी है भेना आएको छ। आज चाहिँ क्यालदेन र कादो गएको छ नि त गाई लगेर चाहिँ। अन्त चाहिँ हामी चाहिँ यहाँ के भन्छ आएको छ है त काममा। के काम हो भनेदेखि चाहिँ अब हामी सबै अब जमाना अनुसारले चाहिँ जति बेला पनि प्रेसर लो भएको भएकै, डेली भएको भएकै, त्यसै कारणले चाहिँ मैले चाहिँ एकदम प्रेसरलाई चाहिँ ठिक गर्नेको कामको लागि एउटा चिज लाउँदैछु। पहिला हेर्नुहोस् अन्त भन्छु यसको नाम के हो भनेर चाहिँ। अब यसरी लाउनु पर्दो रहेछ है। अब हेर्नु दिदी लाउँदैछ, अब देखाउँदैछु म। ल अब ठक्कै गऱ्यो है। अन्त चाहिँ यस्तो प्रकारले मजाले लाउँदैछ। तपाईँहरूले अब गेस गरिसक्नुभयो होला यति बेलासम्म त के हो भनेर है। याद भयो भन्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त याद भयो भने। याद भएको छैन भने चाहिँ एकछिनमा भन्छु, अहिले एकछिन राख्छु, अझै पनि म अझै एकछिन सस्पेन्समा राख्छु है। ओ अब दिदीले लायो हो। र यहाँ भान्जीले लाउँदैछ, मेरो काली भान्जीले। यहाँ हेर्नु नि अब ठुटा जस्तो मान्छेले लाउँदैछ। यो त्यो चाहिँ भन्दा चाहिँ क्या रिसाइदिन्छ है, बाहिर राख्नुपर्छ।
यो चाहिँ बाहिर राख्नु होइन, यो भित्र मात्रै लाउनु।
अब यिनीहरूलाई पनि ट्रेनिङ हुँदैछ हो। अब मजाले मजाले माटो अलिक टाइट गर, लडिजान्छ नत्र भने। अलिक टाइट थिच न, ठ्याक ठ्याक हल्का हल्का हो यसरी, ठ्याक ठ्याक हिर्काउनु होइन हल्का। त्यो त अलग्गै अलिक माथि चुच्चो भएर होइन, अलिक भित्र गाड्नुपर्छ।
गाह्रो त अन्त।
तेरो अलिक पारा हुँदै छैन रहेछ है, पहिला माटो फिन्जाउनुपर्छ, फेरि गर त यहाँ एउटा गर त।
भर्खर।
ल साथीभाइ अब होइन, अब यिनीहरू त स्टुडेन्टहरू हो, अलिकति ट्रेनिङ त दिँदै गर्नुपर्छ नि। मामाले डोमी गऱ्यो भन्दैछ, डोमी होइन नि, काम सिकाउनु पर्छ होइन। सबैले अब जन्मिनै सिकेर आएको चाहिँ हुँदैन हो। त्यतिकै पहिला छेर बना, त्यतिकै सिकेर आएको चाहिँ तल हो माटो त्यहाँ कहाँ छ, उयो उठ्यो हो यहाँ त्यहाँ हो, हो त्यहाँ खनेर राखेको नि त माटो त बिचमा हुन्छ त।
यहाँ छैन हौ।
अन्त अब सबैले जन्मिँदै काम सिकेर आएको हुँदैन नि त। अब यिनीहरू भर्खर स्टुडेन्टहरू हो नि त, अन्त यिनीहरूलाई पनि काममा ट्रेनिङ गराउँदै गर्छु म त बेला बेला छुट्टीको टाइममा। ओइ यहाँ लाउँदैछ हो। अब माटो यताउताको सब तान हो, चारपट्टिबाट माटो तान तान तान, यहीँबाट लैजा न माटो, जहाँबाट छ माटो हो यसरी रिङ्गै लगा। त्यो भने चाहिँ डह्रो हुन्छ नि माटो उठाएर लगाएको भन्दा चाहिँ हो। यसो पारा आयो त, पारा भइगयो त। यो हो नि त, यो नि पारा होइन, यसरी लाउनुपर्छ। र यो बारी चाहिँ अब बाँझो थियो हो, अब कहिलेदेखिको अब अलैँची मरेकोदेखिको यो खाली बारी। अन्त यो खाली राख्नुभन्दा चाहिँ अलैँची पनि अलिक यहाँ चाहिँ हुँदैन क्या, अलिक कम्ती मात्रामा हुँदै छैन कि, त्यही भएर अब यो खाली राख्नुभन्दा चाहिँ अब यहाँ एउटा ट्राई गरेको है। र एकछिन तपाईँहरूलाई सस्पेन्सै राख्छु है, अलिक काम गरिहाल्छु म पनि। भेनाले जग्गा बनाउँदैछ, म पनि जग्गा बनाउँदैछु कि, तर अहिले चाहिँ तपाईँलाई अलिक देखाउनुको लागि यहाँ म। अनि लाउने नाप चाहिँ यस्तो छ, यत्तिको फरकमा चाहिँ लाउँदैछु। हामीले नाप पनि बनाएर लिएको छु, एकदम एकुरेट। धमाधम लगाइरहेको छ। ल साथीभाइ एकछिन म पनि काम गरिहाल्छु है, लगाइसकेर भन्छु है तपाईँलाई। यहाँ यति लिइराखेको छ, मोटामोटी दुई तिन दुई सौ डेढ सौ अढाई सौ जस्तो बोट छ हो लाउनु पर्ने चाहिँ। यहाँ अघि लिएर आएको है, लाउँदैछु। अब यहाँ पाखामा कहाँसम्म पुग्छ अब फाँड्दै लाउँदै हो, मेसिनहरू पनि लिइराखेको छु मैले, यहाँ फाँड्दै लाउनु पर्ने छ। र आजको दिन पनि राम्रो, दिदीहरू काम गर्न आएर एकदम दिन पनि राम्रो भइदियो है। हुन्छ। र अब म पनि थाल्छु है काममा। अब म त अलिक एकछिन सघाइराखेर फेरि मासिन लगेर फाल्नुपर्छ माथि है, जग्गा पुग्दैन नि त, निकै लाग्छ जग्गा। ल साथीभाइ एकछिन बादमा भेटौँ। साथीभाइ एक गारा चाहिँ लगाइसक्यो हो, रोपिसक्यो, र अर्को गारामा चढ्यो। र दिदीबहिनीहरूसँग काम गर्नु आउनु चाहिँ के मजा छ भन्दा चाहिँ यस्तोहरू पाउँछ क्या, जुस लिएर आएछ हो। अन्त चाहिँ यो खाँदै हो काम गर्नु मजै आउँछ हो। ऊ तल्लो गारामा रोप्दैछ दिदीहरूले चाहिँ, दिदी र छिरिङ अङ्गुले हो। दिदीबहिनीहरूसँग आउँदा चाहिँ यति फाइदा छ है साथीभाइ हो, नत्र भने एक्लै आउँदा त साथी हो खानु जा घरमै सिधै। यहाँ त केही पाउनेवाला छैन जङ्गलमा त, एक्लै बोल्नेवाला पनि छैन। अहिले साथीहरूसँग चाहिँ अब दिदीहरू आएको छ हो, भान्जी छ, यसो गर्दा चाहिँ फाइदै छ हो।
दुध खाँदै काम गर्दै हो।
त्यसै त अल्छी लाग्छ। लाइन पनि गएछ, किन गएछ?
यो तल्लो गाला चाहिँ रोप्यो हो, यसमा चाहिँ झन्डै 25-30 बोट जस्तो झन्डै गयो होला, 25 बोट त गयो होला है मुनिलो डालामा।
अब चाहिँ भनेदेखि
ड्रेसअप चेन्ज भयो है त साथी हो। किन ड्रेसअप चेन्ज भयो भनेदेखिलाई चाहिँ नि साथी हो, अब चाहिँ मेसिन चलायो हुन्छ है त। अब रोप्नेहरू माथि पुगिसक्यो हो, जग्गा कम्ती भयो है, जग्गा छ अझै लाउनु पर्ने बिउ पुरा छ। अन्त चाहिँ माथिको झोरी फान्छु ल त, फाँडिसकेर देखाउँछु है साथीभाइ। अहिले फाँड्दा त तपाईँहरूलाई देखाउन अलिकति साह्रो पर्छ होला हौ मलाई कि, तै भए पनि कोसिस गर्छु। आज चाहिँ मेरो क्यामराम्यान भान्जी छ नि, उसलाई देखाउनु लाउँछु। ल साथीभाइ, आज तपाईँहरूलाई चाहिँ सधैँ नै मैले क्या फाँड्दैछु भनेर मात्रै भन्छु है, फाँडेको चाहिँ देखाएको थिएन नि त। आज हेर्नुहोस् ल कसरी फाँड्छ भनेर। र अलिक टाढोमा बस ल, अलिक टाढोमा बस ल, देखा। सकिसक्दा भिडियो बनाउँदा भिडियोमा त कहाँ खेलाइछि त। ल साथीभाइ, च्याउ ए थुक्का च्याउ पो देखाइदिउँ, मैले छोप्यो नि हौ। को खाने हो च्याउ? चाम्रे च्याउ चाहिँ काफी थिएछ है यहाँ, कति खाने। अब मेरो क्यामेराम्यानले क्यामेरा पनि तल राख्छ है साथीभाइ, हेरौँ है त कति खाने। अब च्याउै च्याउ खानु चाहिँ खान्छ अरे। अब यो टुप कलिलोमा सुप लगाएर खानुपर्छ अरे, सुप लगाएर खाने च्याउ रहेछ यो चाहिँ। ऊ माथि भाउजूले भनेको यो चाहिँ। र अहिले चाहिँ म एकछिन मिसिनलाई राखेँ, किन भन्दा चाहिँ आँखामा एउटा झिक्रा पसिगयो कि, त्यो निकाल्नुको लागि आएको है। निकालेर ठिक्कै चिया खाँदो रहेछ दिदीबहिनीहरू हो, ए चिया खाँदै रहेछ। अन्त चिया दियो हो, चिया खाइहालेँ मैले एक कप हो। त्यहाँदेखि भेनालाई त्यो मुढा ठेल्नु सघाएँ, किन नाप चाहिँ त्यहीँ टक्कै परेछ, नाप बाघ रोप्दैछ नि आज चाहिँ हो। अन्त हाम्रो भाउजू चाहिँ माथि रुख छाँच्दैछ, आज रुख छाँच्नेमा चाहिँ भाउजू एक्सपर्ट छ अरे कि, अन्त रुख छाँच्नु लगाइरहेको छ हो। यहाँ दिदी चाहिँ अब आएपछि चाहिँ घरको डल्लै बोकेर लिएर आएको जस्तो मिठाईहरू खाँदैछ हो। अब आफू पनि टन्नै खाएर अघायो आज चाहिँ। अनि हिजो त यति बेला कुही कुही भोक लाग्दै थियो हो, आज चाहिँ अघायो। चिप्स पनि रहेछ। आमाम, यो त म त आज त बजारबाट आएको जस्तो लाग्यो, फिल भइदियो नि।
मामाले ल्याइदिनु न,
हात पनि त यस्तो मैलै छ, चिप्स खा भन्छ, खानेकुरो पनि खानु पनि अर्ग्यानिक हो चलेका।
हाम्रो पनि त्यसै छ। मामाले ल्याइदिनु भन्दा ल्याइदिनु, हामी आफै किनेर ल्याउनु।
मिठो रहेछ। रोप्नेहरूले पनि तलदेखि रोप्दै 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 यहाँ पुऱ्याइसकेछ, हरेस खाएर बस्यो अहिलेदेखि चाहिँ हो। यो चाहिँ के हो भनेदेखि तपाईँहरूले अघिदेखि सोच्दै हुनुहुन्छ होला है। यो चाहिँ अब अलैँचीको विकल्प भन्छ यसलाई चाहिँ। अब अलैँची अब पहिला जस्तो हुँदैन है, अब रोप्यो भए पनि 4 वर्ष 3 वर्षभित्र मरि नै जान्छ र बिउ पाउनु पनि आजकल मुस्किल है। त्यही भए पनि रोप्नु हामी छोडेको छैन। अलैँचीको विकल्पै भन्नु चाहिँ मिल्दैन यसलाई चाहिँ, किन अब अलैँचीको जग्गा चाहिँ यसले ल्याउनु सक्दैन। अलैँचीको त अब कहाँ दाम आकाशमा छ होइन। त्यही भए पनि अलैँची हामी अलिअलि रोप्छौँ, अलिअलि भन्दा पनि निकै नै रोपिहालेको छ योपालि पनि कि। अब यत्रो बारी चाहिँ ढकाउनु नसक्ने होइन, अहिले बिउै पाउँदैन, त्यही कारणले गर्दा चाहिँ यो बारीहरू चाहिँ डल्लै नै। यहाँ चाहिँ मैले यो चाहिँ के भनेदेखि कफी, अब चाहिँ मैले भनिदिएको है त, सस्पेन्स खोलिदिएको, कफीको बिजन लाउँदैछु। बिजन चाहिँ होइन, यो 1 वर्ष बिरुवा हो, यसलाई लिएर रोप्दैछु। यो चाहिँ किनेर लिएको, हामीले चाहिँ राखेको थिएन, माथि टाङथामा किनेर लिएर आएको है। यो चाहिँ अरबिक प्रजातिको भन्दो रहेछ नि योलाई चाहिँ। यो चाहिँ पहाडी एरियामा हुन्छ अरे हो, त्यसै कारणले चाहिँ नेपालबाट आएको बिरुवा है। नेपालपट्टि चाहिँ पुरा हुन्छ अरे, नेपालको पहाडी जिल्लामा क्या, त्योपट्टि चाहिँ पुरा हुन्छ अरे। अन्त चाहिँ लिएर यहाँ लगाएको हामीले पनि है। तर यो चाहिँ पोहोर सालै लिएर चाहिँ माथि एकजना दाजुले चाहिँ पुरा नर्सरी राखेको थिएछ, त्यहाँबाट चाहिँ हामीले 200-250 बोट लिएर चाहिँ यहाँ ट्राई गर्दैछु। ट्राई भनौँ न, अब यो भइहाल्छ भनेर पनि छैन होइन, सबैले रोप्दैछ भन्दाखेरि चाहिँ अब हामीले पनि अलिकति ट्राई गरिदिइहालेको होइन। अरूले गर्दैछ भन्दामा अब आफू चाहिँ नगर्ने होइन, ट्राई चाहिँ गरिहाल्नु छ बस्तीमा हो। हामी यो बारी त्यसै बाँझो राख्नुभन्दा चाहिँ अब यसरी फाँडेर कफी लगाइराखेको छु। अगर भएन रहेछ भनेदेखि पनि जङ्गल हटिबस्छ हो, अर्को पालि अलैँची लाउनु सुविधा। र निकै डिस्टेन्समा राखेको छु है त, यसलाई निकै टाढो टाढोमा रोपेको छु। किन भन्दा चाहिँ म चाहिँ भएछ भनेदेखि चाहिँ अब हुनु चाहिँ हुँदैन होला सायद होइन, अब म आफ्नै एक्सपेरिमेन्ट। यसमा चाहिँ बिचमा अब आगुङ छ, योपालि त बिउ छैन, आगुङ चाहिँ भयो भनेदेखि चाहिँ केले पो टोक्दो रहेछ भने यस्तो कमिला आइरहेको रहेछ कि, अन्त त्यसले पो टोक्दो रहेछ, पुरा चिलाइरहेको रहेछ। मुढामा त कमिला थिएछ नि हौ, बोल्दा बोल्दा भुसुना पो आएछ भनेको त। अन्त चाहिँ म चाहिँ अलैँची लगाउँ भनेर ट्राई चाहिँ गर्दैछु, तर हुन्छ कि हुँदैन। अब राम्रोसँग सब्र्यो भने त अलैँची लगाइ हुँदैन यसमा, किन भन्दा अब यसलाई न जग्गा निकै चाहिँदो रहेछ हौ। भाइ अब पुरा लगाइसकेपछि मात्रै एकैचोटि देखाउँछु ल। अब चाहिँ किन क्यामेरा खेलाइबस्यो भने ढिलो हुन्छ, नत्र आज एक दिन मात्रै टाइम छ, किन भोलि सन्डे हो, पर्सिदेखि खेततिर जानुपर्छ नि, त्यही भएर अलिक आज एक दिन टाइम निकालेर छिटो छिटो रोपिहाल्नु पर्ने छ। ल है साथीभाइ, हत्तु हत्तु भएर चाहिँ अहिले चाहिँ भने सकेँ त। तलदेखिको रोप्दै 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 यहाँसम्म पुऱ्याउँदा चाहिँ रोपिसक्यो बल्ल बल्ल। रात पनि बढिसक्यो, हेर्नु नि अब। दिदी र भान्जी त रुनु रुनु खोज्दैछ अब, खाजा साजा पनि छैन, पर फिक्स यहाँ अलिकति बिस्कुट खुवाएर चाहिँ रोपाउँदैछ। अब आज नरोप्नु भने भोलिदेखि बासी भएर हुँदैन होला भनेर चाहिँ नि, अन्त चाहिँ आजै एन्डिङ दिएको नि। अब भोलि चाहिँ यसमा घोचा लाउनुपर्छ। आमामा कफी खानु मजा छैन रहेछ साथी हो, हत्तु बनायो नि त। मलाई चाहिँ फेरि डबल ट्रिपल काम पऱ्यो कि, जङ्गल पनि हटाउनु, यो घुर्बिसको भारी घारी थियो त्यो पन्साउनु, अझै भएन ठुल्ठुलो रुख बेसी बाक्लो भएको रुख पनि हटाएको कि। यसले मिसिन चाहिँ यसले बोकिदिँदैछ हो, अर्को मेसिन म बोक्छु हो, दुइटा त मेसिनै छ यहाँ हो। मिसिन नआउनु भनेदेखि चाहिँ 12 बजाउँथेँ नि, अब यसले चाहिँ मिसिन चलाउँछ नि। यसले चाहिँ हेर्दाको डाल ढेँडोको गाल भनेको चाहिँ यो हो, यो भाते केटी। ल साथीभाइ, अब चाहिँ हामी पनि घरतिर लाग्दैछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, राम्रो लाग्यो भनेदेखि चाहिँ मेरो भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है। ल साथीभाइ, अब चाहिँ हामी घरतिर लाग्दैछु है। र अगाडि अगाडि दिदी भान्जी भेना, हामी चाहिँ यति कफी रोप्नुको लागि सामान चाहिँ कति लिएको थिएछ हेर्नु नि, तिनटै चारैजनाको हातभरि दुईवटा त मेसिनै लिएर आएछ हामीले हो। आमामा रुख पनि एकैचोटि सब काम पर्दा चाहिँ आज हत्तु बनायो नि। अहिले रात परि 6 बजिसकेछ बेलुकाको। आमामा ओ ल है त, गुड नाइट सबैजनालाई। अब आजको लागि चाहिँ यति नै, भोलि भेटौँ है त साथीभाइ, बाई बाई।